तेस्रो विश्वयुद्ध सङ्घारमा उभिएको जस्तो यस्तो बेला बुद्धिमत्तापूर्ण ढङ्गले न्युक्लियर पावर देशहरूले आफ्नो ढङ्गले शान्तिपूर्ण रूपले संयमित ढङ्गले काम गरोस्। आतङ्की खालको हमला भयो, हाम्रो एक नेपालीको पनि नागरिकको पनि मृत्यु भयो, त्यसमा हामी संसदमै त्यसको विरोध गरेका छौँ। म आफै बोलेको छु संसदमा, त्यो चाहिँ बेठिक हो। तर फेरि दुई देश बिचमा तथ्यहरूलाई छानबिन गर्ने, त्यस प्रकारका घटनामा संलग्न दोषीहरूलाई कारवाही गर्ने आफ्नो ठाउँमा छ, त्यसमा सरकारहरूले गर्नुपर्छ। फेरि यसलाई फेरि दुई देश बिचको आपसी तनाव बढ्ने ढङ्गले गर्नु हुँदैन, शान्तिपूर्ण ढङ्गले वार्ताबाट यस्ता समस्याहरू हल गर्नुपर्छ भन्ने नै हाम्रो पार्टीको धारणा हुन्छ। किन हामी विश्व अहिले युद्धको एकदम सङ्घारमा उभिएको जस्तो, तेस्रो विश्वयुद्धको सङ्घारमा उभिएको जस्तो यस्तो बेला बुद्धिमत्तापूर्ण ढङ्गले न्युक्लियर पावर देशहरूले आफ्नो ढङ्गले शान्तिपूर्ण रूपले संयमित ढङ्गले काम गरोस् भन्ने हाम्रो अपेक्षा हुन्छ।